4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेल र अजरबैजानका राष्ट्रपति अलियेभ बीच बाकुमा शिष्टाचार भेटवार्ता। जलवायु परिवर्तन सम्बन्धी मुद्दामा नजिक रहेर दुई देशले काम गर्ने बारे छलफल। बुटोल नारायणगढ सडकको ठेक्का तोड्नुको विकल्प नभएको प्रधानमन्त्री ओलीको भनाई। सम्झौता अनुसार काम गर्न नसक्ने भए ठेक्का तोड्न सम्बन्धित निकायलाई निर्देशन। अर्थतन्त्रलाई लयमा ल्याउन सरकार र निजी क्षेत्रको सहकार्य अपरिहार्य रहेको उपप्रधानमन्त्री सिंहको भनाई। उत्पादनमूलक क्षेत्रमा लगानी गरेर आर्थिक विकासमा सहयोग गर्न आग्रह। दक्षिणी चीनको जुवाई सहरमा कार दुर्घटनामा 35 को मृत्यु, 43 घाइते। र एसीसीद्वारा महिला T20 Asia cup क्रिकेटको खेल तालिका सार्वजनिक। नेपाल, भारत र पाकिस्तान समूह एमा परेको जानकारी। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र गणतन्त्र अजरबैजानका राष्ट्रपति इल्हाम अलिएफसँग बाकुमा शिष्टाचार भेटवार्ता भएको छ। आज अजरबैजानको बाकुमा राष्ट्रपति पौडेल र अजरबैजानका राष्ट्रपति इल्हाम बीच भेटवार्ता भएको हो। सो भेटमा सबै विकसित मुलुकहरूलाई जलवायु परिवर्तनका असरहरू सम्बोधन गर्न र आफ्ना प्रतिबद्धताहरू पूरा गर्नुपर्ने विषयमा छलफल भएको बताइएको छ। भेटमा राष्ट्रपति पौडेलले जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताप्रति नेपालको पूर्ण प्रतिबद्धता रहेको बताउँदै विश्वव्यापी लक्ष्यभन्दा 5 वर्ष अगावै सन् 2045 सम्म नेपालले शून्य कार्बन उत्सर्जन उपलब्धि हासिल गर्ने लक्ष्य राखेको समेत जानकारी गराउनु भएको छ। राष्ट्रपति पौडेलले नेपालले अत्यन्त न्यून कार्बन उत्सर्जन गरे पनि जलवायु परिवर्तनको ठूलो प्रभाव बेहोरिरहेको बताउनु भएको छ। उहाँले हिमालमा भएका हिउँ पग्लिरहेको, तल्लो तटीय क्षेत्रका जनसङ्ख्यालाई स्वच्छ खानेपानीको स्रोत घटिरहेको बताउँदै जलवायु परिवर्तनकै कारण प्राकृतिक विपदबाट हरेक वर्ष ठूलो जनधनको क्षति भइरहेको जानकारी समेत गराउनु भएको छ। भेटवार्तामा अजरबैजानका राष्ट्रपति अलिएफले आफू अझै एक वर्ष कोपको अध्यक्ष रहने सन्दर्भमा जलवायु परिवर्तन सम्बन्धी मुद्दामा नजिक रहेर काम गर्ने बताएको छ। उहाँले नेपालले प्रस्ताव गर्ने क्षेत्रमा लगानी गर्न सकारात्मक रहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुटवल नारायणगढ सडकको ठेक्का तोड्नुको विकल्प सरकारसँग नभएको बताउनु भएको छ। आज नारायणगढ बुटवल सडक खण्ड क्षेत्रमा पर्ने जिल्लाका जनप्रतिनिधिहरूले निर्माण कार्यमा लापरवाही भएको विषयको ध्यानाकर्षण पत्र बुझ्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले बुटवल नारायणगढ सडक 4 वर्षमा सक्नुपर्नेमा 6 वर्षसम्म लाग्दा पनि नसकिएको र अहिले काम ठप्प भएकाले ठेक्का तोड्नुको विकल्प नभएको बताउनु भएको हो। उहाँले 6 वर्षसम्म 52% काम बल्ल भएको बताउँदै सरकारले थप गरेको म्याद पनि 1 वर्षमा सकिन लाग्दा 52% काम 6 वर्षमा भयो भने अब 48% काम बाँकी 1 वर्षभित्र सम्पन्न गर्न सम्भव नभएको समेत बताउनु भएको छ। उहाँले एडिबीले 2026मा दिने रकम क्लोजिङ हुने अवस्था रहेको बताउनु भएको छ। उहाँले उक्त सडक निर्माणको विषयमा सरकारले गम्भीर निर्णय गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले 44% सरकारको तर्फबाट भुक्तानी भएको र 56% भुक्तानी बाँकी रहेको बताउनु भएको छ। उहाँले सरकारसँग भएको सम्झौता अनुसार निर्माण कम्पनीले काम गर्न नसक्ने भए ठेक्का तोड्नुको विकल्प नभएको बताउनु भएको छ। उहाँले डिसेम्बरसम्म निर्माण ठेक्का कम्पनीले मागेको समय दिएर त्यसपछि निर्णायक ढंगले कदम चाल्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। उहाँले विश्वसनीय रूपमा कम्पनीले काम गर्ने भए पनि काम गर्न केही समय दिने, तर काम गर्न नसके ठेक्का तोडेर नयाँ प्रक्रियामा जानुपर्ने बताउनु भएको छ।
अब यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला। अर्को कुरा एउटा के देखिँदैछ भने विदेशी कम्पनीहरूलाई टेन्डरमा सहभागी गराउनु पर्ने, ग्लोबल टेन्डर गर्नुपर्ने, विदेशी कम्पनीलाई आउन खुला हुने, हाम्रो नियमअनुसार फेरि जसले सस्तो गर्छ उसलाई दिनुपर्ने। अब कसैले महँगोमा गर्न खोज्छ अरू प्रकारका सम्झौताहरू मार्फत, ठेक्काको बाटोबाट होइन, महँगोमा गर्न खोज्छ, कसैले सस्तोमा गर्छ, नसक्ने गरेको कबुल गर्छ र लिन्छ, पछि त्यो उसलाई गाह्रो हुन्छ, घाटामा जान्छ। यस्ता कुराहरू हुने, कसैलाई दियो एकदमै विलम्ब हुने, यो खालका कुराहरूको मार हामीले भोगिराखेका छौँ। र यसमा चाहिँ अब हुन त आन्तरिक रूपमा ठेकेदारहरूले 15 वर्ष अगाडि लिएका 2 वर्षमा सक्ने भनेका बाटा अहिलेसम्म एक कोदालो माटो, एक गैँती, एक बेल्चा कतै नचलेर पनि चलिरहेको स्थिति छ।
उहाँले विदेशी कम्पनीहरूलाई टेन्डरमा सहभागी गराउनु पर्ने, ग्लोबल टेन्डर गर्नुपर्ने, विदेशी कम्पनीलाई आउन खुल्ला हुने, हाम्रो नियम अनुसार जसले सस्तो गर्छ त्यसैलाई दिनुपर्ने अवस्था रहेको बताउनु भएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मुलुकलाई आर्थिक रूपमा सबल बनाउनका लागि उत्पादनमूलक क्षेत्रमा सरकारले जोड दिएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजना भएको फिन इलेक्ट्रोटेक 2024 को उद्घाटन कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उपप्रधानमन्त्री सिंहले निजी क्षेत्र र सरकार दुवैले उत्पादनमूलक क्षेत्रमा जोड दिन आवश्यक रहेको बताउनु भएको छ। मन्त्री सिंहले उत्पादनको क्षेत्रले नेपालको जीडीपीमा पुर्याएको योगदानमा कमी आइरहेको बताउँदै उत्पादन क्षेत्रले जीडीपीमा पुर्याएको योगदानमा वृद्धि गर्न उत्पादनमूलक उद्योगहरूमा जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि सरकारले निजी क्षेत्रले दिएका सुझावलाई ध्यान दिएर कार्यान्वयनमा जोड दिइरहेको बताउनु भएको छ। उहाँले सरकारले अर्थतन्त्र सुधारका लागि गरिरहेको कामको परिणाम केही समयमा देखिने बताउनु भएको छ।
हामीहरूले चाहिँ जोड दिनुपर्ने भन्ने कुरा त यो म्यानुफ्याक्चरिङ सेक्टरमा जुन नेपालको अहिले चाहिँ जुन जिडिपीमा जुन अहिले चाहिँ ह्रास आइरहेको छ त्यसमा कन्ट्रिब्युसनमा, त्यसलाई चाहिँ अब अपडेटिङ अपस्केलिङ गर्नुको लागि म्यानुफ्याक्चरिङ सेक्टर्सहरूमा चाहिँ अब हामीले चाहिँ जोड चाहिँ दिनुपर्ने नै हुन्छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा अब जोड दिनको लागि फेरि चाहिँ जसरी हाम्रो चाहिँ मान्छे मानवहरूको चाहिँ जुन भनौँ न हामी चाहिँ हिँडडुल गर्नको लागि स्वस्थ भएपछि नै हामी हिँडडुल गर्न सक्छौँ। भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि यो चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि स्ट्रेन्थ भनेको के हो, इनर्जी भनेको के हो त भन्दाखेरि यही हाम्रो चाहिँ विद्युतीय जुन हाम्रो चाहिँ यो चाहिँ इलेक्ट्रिकल उसमा चाहिँ अब हामीले चाहिँ यो चाहिँ सप्लाई गर्ने त्यसमा जो चाहिँ हामीले चाहिँ जुन भनौँ न अलि सुचारू रूपले चाहिँ गर्न सक्ने त्यो क्षमतामा अभिवृद्धि गरेर म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ चाहिने जुन ऊर्जा हो त्यो ऊर्जालाई चाहिँ फुलफिल गर्नुको लागि र त्यसमा पनि अब खास गरेर कम्पोनेन्ट्सहरू जुन यो म्यानुफ्याक्चरिङ सेक्टर्सहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि र यो चाहिँ विद्युतीय अब जुन यो चाहिँ भनौँ न यो चाहिँ ट्रान्समिसन लाइनदेखि लिएर।
सोही कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्र मुलुकको अर्थतन्त्र चलायमान बनाउने इन्जिन भएको बताउनु भएको छ। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउने इन्जिनलाई सरकारले प्राथमिकता अझै दिन नसकेको भन्दै गुनासो गर्नुभएको छ। उहाँले सरकारले निजी क्षेत्रलाई प्राथमिकता राखेर काम गर्यो भने मात्रै समग्र रूपमा आर्थिक समृद्धि प्राप्त हुने उल्लेख गर्नुभएको छ। उहाँले मुलुकको अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रको छाता संगठनले खेलेको भूमिकाको मूल्याङ्कन हुनुपर्ने बताउनु भएको छ।
निजी क्षेत्रले दिएको, निजी क्षेत्रले नै प्रमोट गर्नुपर्छ भनेर चाहिँ भनेको चिजहरू पनि वास्तवमा निजी क्षेत्रलाई चाहिँ वास्तवमा समेटिएको छैन। यो चाहिँ वास्तवमा अघि हाम्रो चेम्बरको अध्यक्षले पनि भन्नुभयो। म के आग्रह गर्न चाहन्छु भने साँच्चै यो इकोनोमिक एक्टिभिटी बढाउने यो इन्जिनको रूपमा रहेको जुन एउटा चाहिँ निजी क्षेत्र छ, वास्तवमा यसलाई चाहिँ अलिकति प्रायोरिटी नै चाहिँ दिनुपर्छ भन्ने म चाहिँ एकदम स्ट्रङली चाहिँ राख्न चाहन्छु। र त्यो भयो भने मात्रै वास्तवमा यहाँहरूले र आम पब्लिक हामी सबैले चाहिँ चाहेको एउटा चाहिँ आर्थिक समृद्धि चाहिँ प्राप्त हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहेँ। र अर्को एउटा माननीय प्रधानमन्त्रीज्यू, अहिले सरसर्ती चाहिँ हेर्दाखेरि के देखिरहेको चाहिँ छ भने चाहे हामी चाहिँ भन्नाले पोलिटिसियनहरू हौँ, चाहे हामी चाहिँ निजी क्षेत्रको चाहिँ व्यावसायिक सङ्गठनमा चाहिँ काम गर्ने नेतृत्व चाहिँ व्यक्तिहरू हौँ, अथवा हामी चाहिँ ब्युरोक्रेसीमा चाहिँ काम गर्ने चाहिँ ब्युरोक्रेसीको चाहिँ सिनियर लेभलको चाहिँ पोलिसी मेकरहरू चाहिँ हौँ। एउटा चाहिँ म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ नेतृत्व सम्हालेपछि हामी जो जहाँ छौँ, म चाहिँ उद्योग वाणिज्य महासङ्घमा चाहिँ आएको करिब 1.5 वर्ष चाहिँ भयो र अझ करिब 1.5 वर्ष जति मैले चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ नेतृत्व मैले चाहिँ गरेँ।
उहाँले उद्योग वाणिज्य महासंघले मुलुकका वैदेशिक लगानी प्रवर्धनको लागि निरन्तर रूपमा काम गरिरहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले निर्मला पन्तको हत्याका अपराधीलाई अझै पत्ता लगाउन नसकेको प्रति दुःख व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा एकद्वार संकट व्यवस्थापन केन्द्र OCMC को प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उहाँले सो दुःख व्यक्त गर्नुभएको हो। सरकारले निर्मला पन्तको बलात्कारी पछि हत्याका अपराधीलाई अझै पक्राउ गर्न नसकेको भन्दै गुनासो गर्नुभएको हो। उहाँले जलन पीडितहरूको समस्या विकराल रहेको बताउँदै प्रविधिको विकाससँगै घरेलु र महिला हिंसाका घटना अहिले सतहमा देखिरहेको बताउनु भएको छ। उहाँले नेपाल महिला अधिकारको सम्बन्धमा समावेशी रहेको भए पनि महसुस हुने किसिमले व्यवस्थापन गर्न नसकेको बताउनु भएको छ।
अब खास गरी यो चाहिँ उपचारात्मक पक्षबाट भन्दा चाहिँ हामीहरूले यसमा सैद्धान्तिक पाटोमा केही कामहरू गरेका छौँ, तर हामीले गरेको निर्णयलाई व्यावहारिक ढङ्गबाट पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। अब त्यो मात्रै विषयले पुग्दैन, अरू विषय त्यसमा जोडिएका छन्। महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधिज्यूहरूले भन्दा कानुनी विषयमा अब केही पनि बाँकी छैन जस्तो देखिन्छ। महिला आयोगको अध्यक्षज्यूले पनि धेरै कुरा भएको कुरा गर्नुभयो। हामीलाई सहयोग गर्ने UNFPA लगायत अरू डोनर पार्टनरहरू पनि थुप्रै हुनुहुन्छ। सबै कुरा भइसकेको छ, तर भएको महसुस हुन किन सकेको छैन? कहाँनिर समस्या छ? भएको महसुस हुन यस कारणले सकेन कि निर्मला पन्तको हत्यारा बलात्कारी को हो आजसम्म पत्तै लागेन। मैले अस्ति यो जलनपछि धन्यवाद दिन जलन पीडितहरू आउनुभएको थियो। बुहारीले छोरी पाई जन्माई भनेर उनको अनुहारमा एसिड छरिएछ। अहिले घरसँग सम्बन्ध छैन। उहाँले कसरी उपचार गर्नुभयो, अहिले सामान्य बुनाई सिलाइ बुनाइको कार्यक्रम गरेर काम गरेर जीवन गुजारिरहनु भएको छ।
मन्त्री पौडेलले सबैले व्यवस्थित ढङ्गबाट काम गर्न समेत आग्रह गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गरी राज्यप्रति विश्वस्त हुने वातावरण सिर्जना गर्न काममा सरकार लागि परेको बताउनु भएको छ। आज काठमाडौँमा stand up and media fest 2024 को उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा भने एउटा र गर्ने अर्को परिपाटीले युवाहरू विश्वास नलागेर विदेश पलायन भइरहेको भन्दै त्यो अवस्थाको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उहाँले अघिल्लो सरकारले IT दशक घोषणा गरेको भए पनि बजेट शून्य रहेको बताउनु भएको छ। उहाँले कृषिमा प्रविधिको दशक सुरु भएको घोषणा गरेको तर बजेट शून्य रहेको भन्दै सरकारका यस्ता गतिविधिहरूले युवाहरू विदेश पलायन भइरहेको बताउनु भएको छ।
नेपाल सरकार नेपाललाई सूचना प्रविधिको हबको रूपमा र सूचना प्रविधिलाई उद्योगको रूपमा विकास गर्न र सूचना प्रविधि उद्योगको विशेष आर्थिक क्षेत्र विकास गर्न चाहन्छ।
यो अहिलेसम्म गफै हो, अहिलेसम्म यो भन्ने कुरा गफै हो, लोक रिझाइको लागि बोलेको कुरा मात्रै हो। मैले किन त्यसो भनेको, म आफै त्यहाँ बसेर यसो भने चाहिँ IT दशक सुरु भयो भनेर चाहिँ पोलिसीमा बोल्छ हाम्रो सरकार, तर IT दशक सुरु भएको चाहिँ त्यो IT क्षेत्रको बजेट चाहिँ शून्य छ। त्यसैले मान्छेलाई मन पराउने नीति कार्यक्रम भन्दाखेरि भाषण गर्दाखेरि सबैले ताली बजाओस् भनेर चाहिँ लोक रिझाइको लागि बोलिदियो। कृषिमा चाहिँ तपाईँको के अरे प्रविधिको चाहिँ दशक सुरु भयो भन्छ, त्यहाँ चाहिँ कृषि मन्त्रालयको बजेट चाहिँ 2-3 अरबै घटिरहेको छ। हाम्रो नासको चाहिँ के अरे हाम्रो डाक्टर साहबलाई पनि थाहा होला, सबै साथीहरूलाई थाहा होला होइन, भन्ने एउटा कुरा, गर्ने अरू काम गरिरहेको छ। त्यसैले नेपालमा प्रतिफल नआएको, यो युवाहरू सबै विश्वास नलागेर भागिरहेको। यो चिजलाई अब हामीले अन्त्य गर्नुपर्छ, हामीबाटै सुरु गर्नु पर्यो। डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ पोलिसी कार्यान्वयन गर्ने भनेर नेपाल सरकारले भन्यो, हाम्रो पोलिसीमा भन्यो, डिएनएफको एक पैसा पनि बजेट छैन, किन भनेको होला त्यो?
मन्त्री गुरुङले 2084 अगाडि 3 वर्षमा 3 लाख IT क्षेत्रमा रोजगारी सिर्जना गर्ने कुरामा मन्त्रालय लाग्ने घोषणा गर्नुभएको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले मैथिली भाषाका महाकवि विद्यापतिको बहुआयामिक व्यक्तित्वबाट नयाँ पुस्ताले शिक्षा ग्रहण गर्नु आजको आवश्यकता रहेको बताउनु भएको छ। विद्यापति स्मृति पर्वको अवसरमा विद्यापति ट्रस्टले जनकपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। नेता निधिले विद्यापति बहुआयामिक प्रतिभाका धनी रहेकाले उहाँको व्यक्तित्वबाट नयाँ पुस्ताले शिक्षा ग्रहण गर्नु आवश्यक रहेको बताउनु भएको छ। नेता निधिले विद्यापति एक भूमिकामा बाँधिने कवि नभई पथदर्शक भएको बताउनु भएको छ। उहाँलाई कविको रूपमा मात्रै देखिन बेमानी हुने बताउँदै निधिले उहाँ क्रान्तिकारी समेत रहेको बताउनु भएको छ। विद्यापति राजनीतिक क्रान्ति, सामाजिक क्रान्ति तथा राज्य शासन सञ्चालन पद्धतिको प्रणेता रहेको निधिको भनाइ थियो। विद्यापति स्मृति पर्वको अवसरमा आयोजित कार्यक्रममा जनकपुर धाम उपमहानगरपालिका प्रमुख मनोज शाह, उपप्रमुख किशोरी शाह लगायतको उपस्थिति रहेको थियो। पर्वको अवसरमा विद्यापति माथि केन्द्रित रहेर कविहरूले आआफ्नो कविता समेत वाचन गर्नुभएको थियो। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनमत गुमाएको नेकपा माओवादी केन्द्रलाई सबक सिकाउन कांग्रेससँग सत्ता सहकार्य गर्नु परेको बताउनु भएको छ। महासचिव पोखरेलले 275 सिटको संसदमा 32 सिट ल्याउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुरै अवधि मुलुकको शासन गर्ने हुंकार गरेपछि दुई ठूला दल कांग्रेस एमाले त्यो सम्भव छैन भन्ने सन्देश दिने गरी सत्ता सहकार्यलाई अघि बढाउनु परेको बताउनु भएको छ। हिजो पार्टी मुख्यालय च्यासलमा आयोजित नेकपा एमाले युवा विद्यार्थी विशेष जिल्ला कमिटिको 5औं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उहाँले आगामी निर्वाचनमा पनि कांग्रेस एमाले बीच सत्ता पक्ष र प्रतिपक्षको भूमिका निर्वाह गर्ने गरी एकल चुनावी प्रतिस्पर्धा गरेर अघि बढ्ने सहमति भएको बताउनु भएको छ। जनमत गुमाउँदै गएको माओवादीले संसदमा 32 सिटलाई म्याजिक नम्बर भनेपछि आफूहरूले सत्ता सहकार्य गरेर त्यसको जवाफ दिने अवस्था आएको महासचिव पोखरेलको भनाइ थियो। महासचिव पोखरेलले मुलुकलाई राजनीतिक स्थायित्व दिनका लागि सरकारले संविधानमा परिमार्जन गर्न चाहेको पनि दोहोर्याउनुभयो।
अहिले हाम्रो पार्टीको अगुवाईमा नेपालका दुई प्रमुख पार्टीहरू मिलेर त्यो दिशातर्फ मुलुकलाई लैजाने सङ्कल्प र अठोट गरेका छौँ र हामीले भनेका छौँ स्थायित्वको आधारको खोजी गर्नका लागि हामी संविधानको रिभ्यू गर्नेछौँ, कानुनको पुनरावलोकन गर्नेछौँ, संरचनागत सुधार गर्नेछौँ। त्यसका माध्यमबाट मिसन 84 सालमा हुने चुनावमा प्रमुख पार्टीहरू कसैसँग तालमेल नगरिकन, गठबन्धन नगरिकन आफ्नो नीतिको जगमा जनताका बीचमा गएर बहुमत प्राप्त गर्ने प्रयत्न गर्नेछौँ भन्ने कुराको सङ्कल्प र अठोट गरेका छौँ। त्यस अर्थमा नेपालको राजनीतिमा अहिले एक प्रकारले भन्ने भने जनमत गुमाएकाहरूले शासन गर्ने जुन प्रकारको लोकतन्त्रको मजाकको विषय बनाइएको परिस्थिति छ, तपाईहरूले पनि सुन्नुभयो एक समय 275 सिट भएको संसदमा 32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुङ्कार पनि सुन्नुभयो। हो, त्यो हुङ्कारलाई हामीले दुईवटा राजनीतिक दल मिलेर अब त्यो सम्भव छैन भन्ने कुराको सन्देश दिने प्रयत्न गरेका छौँ। अब मुलुकको सत्ता पक्ष र प्रमुख प्रतिपक्ष, सबभन्दा ठुलो दलले शासन चलाउने, दोस्रो ठुलो दलले प्रतिपक्षका रूपमा भूमिका खेल्न सक्ने आधार निर्माण गर्ने गरी मुलुकको राजनीतिलाई डोर्याउनु पर्दछ भन्ने मान्यताका आधारमा नेकपा एमाले नेपाली काङ्ग्रेस मिलेर अगाडि बढ्न खोजिरहेका छौँ।
महासचिव पोखरेलले जनमत गुमाएकाहरूले शासन गर्ने काम लोकतन्त्रको मजाकको विषय भएकाले त्यसको अन्त्य आफूहरूको रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको 10औं महाधिवेशनपछि पार्टीको कामले गति लिएको दावी गर्नुभएको छ। आज काठमाडौँमा नेपाल नेवा राष्ट्रिय संघ समाजवादीले प्रकाशित गरेको नेपाल सम्मत 1145 को क्यालेन्डर विमोचन कार्यक्रममा उहाँले सो दावी गर्नुभएको हो। अध्यक्ष नेपालले राजनीतिक पार्टीहरूले जनतामा आशा जगाउनु पर्ने भन्दै त्यो काम आफ्नो पार्टीले गरिरहेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले गणतन्त्र ल्याउने र राजतन्त्र हटाउने सवालमा उत्साह बढाउने नभई घटाउने काम समेत सत्तापक्षबाट भइरहेको आरोप समेत लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दावीसहित सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता अनुप भट्टराईले अनुसन्धानमा भइरहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिँदै आन्दोलन गर्ने र जनमासलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी मुद्दा दर्ता गराइएका हुन्। यो मुद्दामा मङ्सिर 3 गतेको लागि पेशी तोकिएको छ। उक्त निवेदन सुरुमा सर्वोच्च प्रशासनले दर्ता गर्न अस्वीकार गर्दै दरपिट गरेको थियो। कार्तिक 14 गते सर्वोच्च प्रशासनले उक्त निवेदन दरपिट गरेको थियो। सहरजिस्ट्रार अच्युत कुइकेलले दरपिट गरेपछि त्यस विरुद्ध भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै न्यायाधीश शर्माको इजलासले दरपिट बदर गरेसँगै मुद्दा दर्ता भएको हो। अपहेलना निवेदनमा विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी समेतले न्याय निरूपण प्रक्रियाको उपहास गरी सभा गर्ने, न्यायपालिकाबारे तथ्यहीन र आधारहीन कुरा जनतामा फैलाउने लगायतका कार्य गरी स्वतन्त्र न्यायपालिकामाथि जनमानसमा भ्रम सिर्जना गर्ने काम गरिरहेको दावी गरिएको छ। अपहेलना निवेदनमा रासोपाका सांसदहरू स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त महर्जन, तोसीमा कार्की, सोभिता गौतम लगायतलाई विपक्षी बनाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधान संशोधन गर्ने कार्य तत्काल सम्पन्न गरेर प्रदेशको अधिकार र प्रभावकारिता वृद्धि गर्न सकिने बताउनु भएको छ। आजबाट विराटनगरमा सुरु मुख्य न्यायाधिवक्ताहरूको छैटौं राष्ट्रिय सम्मेलन उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मुख्यमन्त्री कार्कीले संविधानले निर्दिष्ट गरेका अधिकारहरू नदिँदा प्रदेश सरकारले कामै गर्न नसक्ने अवस्था आएको र जनतामा प्रदेश संरचना प्रति वितृष्णा उत्पन्न हुने गरेको बताउनु भएको छ। उहाँले यहाँका लागि तत्काल संविधान संशोधन गर्नुपर्ने समेत बताउनु भएको छ। मुख्यमन्त्री कार्कीले संविधानमा रहेको त्रुटि तथा कमजोरीहरू सच्याएर तीन तहको संरचना आवश्यक छ कि छैन भन्ने अन्यल पनि अन्त्य गर्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले एमाले र नेपाली काङ्ग्रेसबीच भएको सहमति अनुसार संविधान संशोधन अति आवश्यक भएको र निर्वाचन प्रणाली लगायतका विषयहरू परिमार्जन तथा परिष्कृत गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सकिने बताउनु भएको छ। नेपाल पत्रकार महासंघले पत्रकार सुरेश भुलको हत्यामा संलग्नलाई यथाशीघ्र कानुनी कारबाहीको दायरामा ल्याउन माग गरेको छ। महासंघको महासचिव रोशन परीले आज जारी गरेको विज्ञप्तिमा भुलको कुटपिटबाट निधन भएको घटनाप्रति भर्त्सना गर्दै दोषीलाई पक्राउ गरी कारबाही गर्न माग गरेको उल्लेख छ। राष्ट्रिय दलित पत्रकार संघ कैलालीका सहसचिव समेत रहेका कैलालीका गौरीगंगा नगरपालिका 11 कान्तिपुर टोल बस्ने भुललाई यही कार्तिक 25 गते साँझ 5 बजेतिर सामान्य विवादमा सोही ठाउँको एक समूहले निर्मम कुटपिट गरेको जानकारीमा आएको महासंघले जनाएको छ। कुटपिटबाट गम्भीर घाइते सुरेशको धनगढी स्थित निसर्ग अस्पतालमा उपचारको क्रममा 26 गते बिहान मृत्यु भएको हो। महासंघले घटनाको अनुसन्धानका लागि केन्द्रीय सचिव हेमकर्ण विकको संयोजकत्वमा मिसन टोली समेत सो क्षेत्रमा खटाइएको छ। सो मिसन टोलीले आजैदेखि कार्यथालनी गरेको छ। टोलीले 15 दिनभित्र घटनाको सत्य तथ्य सहितको प्रतिवेदन पेश गर्न समेत महासंघले जिम्मेवारी दिएको छ। भारतीय स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी मङ्सिर 5 गते नेपाल भ्रमणमा आउने कार्यक्रम तय भएको छ। प्रधान सेनापति अशोक राज सिगदेलको निमन्त्रणामा भारतीय स्थल सेना अध्यक्ष द्विवेदी मङ्सिर 5 गते नेपाल भ्रमणमा आउने कार्यक्रम तय भएको नेपाली सेनाले जनाएको छ। उहाँ 5 दिने भ्रमणका लागि काठमाडौँ आउने कार्यसूची रहेको छ। द्विवेदीले सैनिक मञ्च टुडीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। त्यस्तै जङ्गी अड्डामा सम्मान गारथ निरीक्षण, प्रधान सेनापति सिगदेलसँग भेटघाट र कमान्ड तथा स्टाफ कलेजका शिक्षार्थीहरूसँग अन्तर्क्रिया गरिने नेपाली सेनाले जनाएको छ। भ्रमणका दौरानमा उहाँ पश्चिम पृतना हेडक्वार्टरको भ्रमण पनि गर्नुहुनेछ। त्यस्तै नेपाली सेना र भारतीय सेना बीचको परम्परा अनुसार द्विवेदीलाई राष्ट्रपति रामचन्द्र पौडेलले मङ्सिर 6 गते विशेष समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम समेत रहेको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली र रक्षा मन्त्री मानवीर राईसँग औपचारिक भेटघाट गर्ने कार्यक्रम समेत रहेको नेपाली सेनाले जनाएको छ। ट्रङ्क तथा डेडिकेटेड लाइन महसुल विवादबारे मन्त्री परिषदको निर्णय कार्यान्वयन रोक लगाउन माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलमा बोलाएको छ। न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले अन्तरिम आदेशलाई अस्वीकार गर्दै दुवै पक्षलाई छलफलमा बोलाएको हो। बक्यौता विवादका कारण लाइन काटिएको उद्योगमा विद्युतीय जडान गर्ने र 15 दिनभित्र महसुल असुल गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध रिट दायर भएको थियो। रिटको प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश पाण्डेको इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको बताइएको छ। इजलासले मङ्सिर 3 गते दुवै पक्षलाई छलफलमा बोलाएको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले बताउनु भएको छ। द्विपक्षीय सुनवाईपछि मात्र मन्त्री परिषदको निर्णय कार्यान्वयन हुने वा नहुने टुङ्गो लाग्नेछ। निवेदक अधिवक्ता खडानन्द कडेलले सरकारको निर्णय विभेदकारी भएको जिकिर गर्नुभएको छ। साथै निर्णयले स्वायत्तता संस्था अधिकार संकुचित गरेको समेत उहाँको जिकिर रहेको छ। दुवै पक्षबीचको छलफलपछि अन्तरिम आदेश जारी भएमा सरकारको निर्णय कार्यान्वयनमा रोक लाग्नेछ। 18औं विश्व मधुमेह दिवसको अवसरमा नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। यस वर्ष मधुमेह र स्वास्थ्य जीवन भन्ने नाराका साथ मनाइएको छ। नेपालमा बढ्दै गएको मधुमेहको समस्या, यसको असर, पहिचान, उपचार र रोकथामका उपायबारे जनचेतनामूलक सन्देश दिने उद्देश्यले कार्यक्रम गरिएको हो। एक रिपोर्ट।
मधुमेहको उपचारमा अहिलेसम्म सबैभन्दा प्रभावकारी देखिएको इन्सुलिनको आविष्कार गरेका सर फ्रेडरिक बान्टिङको जन्मदिनको अवसरमा सन् 1922 देखि यो दिवस मनाउन थालिएको हो। सन् 2006 देखि संयुक्त राष्ट्रसङ्घले नोभेम्बर 14लाई विश्व मधुमेह दिवसको रूपमा मान्यता दिएको छ। विश्वमा अहिलेसम्म 46 करोड भन्दा बढी मानिसमा यो रोग देखिएको छ। मधुमेह वा डायबिटिजलाई बोलीचालीको भाषामा चिनी रोग वा सुगरको नामबाट चिन्ने समेत गरेका छन्। अन्तर्राष्ट्रिय मधुमेह सङ्घका अनुसार संसारभर 537 मिलियन मानिस मधुमेहबाट ग्रसित छन्। प्रत्येक 10 जना मध्ये एकजनामा मधुमेह देखिएको छ। हरेक 3 मध्ये एकजना मधुमेहका बिरामीमा आफ्नो जीवनकालमा कुनै न कुनै प्रकारको दृष्टिमा क्षति बेहोर्नु परेको छ। विश्व स्वास्थ्य सङ्गठन र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पछिल्लो पटक सन् 2019मा 5593 जनामा गरेको अध्ययनले 6.3%मा मधुमेहको समस्या देखाएको थियो।
नेपालमा बढ्दै गएको मधुमेहको समस्या, यसको असर, पहिचान, उपचार र रोकथामका उपायबारे जनचेतनामूलक सन्देश दिने उद्देश्यले कार्यक्रम गरिएको हो। पछिल्लो समय नेपालमा मधुमेहको समस्या बढ्दै गएको छ। बालबालिका, युवा र ज्येष्ठ नागरिक सबै उमेर समूह यसको जोखिममा रहेका विज्ञहरू बताउँदै आएका छन्। डाक्टरहरूले मधुमेह हुने सबैभन्दा जिम्मेवार कारण जीवनशैलीलाई मान्छन्। वंशाणुगत कारणले मधुमेह हुन्छ। समयमा नै मधुमेहको पहिचान गरेर उपचार गर्ने हो भने गम्भीर समस्या नआउने डाक्टरहरूको भनाइ रहेको छ। मधुमेह हुनबाट जोगिने सबैभन्दा प्रभावकारी उपाय तौललाई नियन्त्रणमा राख्ने र शारीरिक रूपमा क्रियाशील रहने नै रहेको मधुमेह तथा हर्मोन रोग विशेषज्ञ डाक्टर सुवर्णध्वज थापाको भनाइरहेको छ। उहाँले नियमित स्वास्थ्य जाँच गरी डाक्टरको सल्लाह अनुसार जीवनशैली व्यवस्थापन गरे मधुमेहको जोखिम कम गर्न सकिने उहाँको भनाइरहेको छ। मधुमेहका बिरामीले स्वास्थ्य उपचारमा ध्यान नदिए मृगौला, कलेजो, मुटु, आँखा लगायतका महत्त्वपूर्ण अङ्गमा असर पुग्ने गर्छ। मधुमेहीहरूले भोग्नु परेको समस्यालाई सबैजना मिलेर समाधान गर्नपट्टि लाग्नुपर्छ। उनीहरूको नियमित रूपमा सुगरको जाँच र डाक्टरको चेक जाँचका लागि सम्झाउनु पर्दछ। डाक्टरको परीक्षणमा जाँदा परिवारका अन्य सदस्यहरूसँगै गएमा राम्रो हुन्छ। आफू पनि जोखिममा भएको हुनाले जोखिमबाट बच्न के के गर्नुपर्दछ भन्ने कुरा सिक्नु पर्दछ र मधुमेहका बिरामीहरूलाई दिने शिक्षा आफूले पनि अवलम्बन गर्नुपर्दछ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। सहकारी नियमनका लागि सरकारले स्पष्ट मापदण्ड बनाउनु पर्ने माग सरोकारवाला निकायहरूले राखेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सरोकारवालाहरूले सो माग राखेका हुन्। बैठकमा राष्ट्रिय सहकारी बैठकका प्रमुख कार्यकारी अधिकृत बद्री कुमार गुरागाईले सहकारी नियमनका लागि मापदण्ड तय गरिएको, नियमन र सो नियमनको विवाद पनि आफै समाप्त भएर जानेतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
मलाई के लाग्छ भने नियमन र स्वनियमनमा फरक चाहिँ के हो भन्दा अघि श्रीमान सचिवजीले भने चाहिँ गराइदिने निकाय मात्रै फरक हो, मापदण्ड त एउटै हो नि त। कमसेकम मापदण्डैको बारेमा चाहिँ छलफलमा डिबेट भयो भनेदेखि त मैले आफैले हेरेर ठिक राखेँ भने जतिवटा नियमनकारी भए पनि केही समस्या त्यसमा पर्नुपर्ने होइन। तर हामी स्वनियमन र नियमन भनेर पर्पजमा चाहिँ अगाडि गरेछौँ। अर्को सहकारीको सिद्धान्त र व्यवहारको ठुलो ग्याप छ, त्यसको योजना नबनाइकन सिद्धान्तलाई मात्रै हामीले भन्यौँ भने पनि व्यावहारिक रूपमा नेपालमा सहकारी सञ्चालन भइ नै सके, 73 लाख मान्छे जबडी नै सके, 500 अरब भन्छु म त 800 अरबभन्दा बढी छ भन्छु इन्फर्मली, किन डाटा नै एकुरेट छैन। त्यो जनता जो गरिब र सीमान्तकृतको पैसा छ त्यो चाहिँ जोखिममा परेको छ, त्यसको चाहिँ सुरक्षणको बारेमा हामीले सोधिरहेका छैनौँ। त्यसले
राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष रमेश पोखरेलले सहकारीमा देखिएका समस्या समाधानका लागि विद्यमान ऐनको प्रभावकारी कार्यान्वयनमा जोड दिन सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
सहकारी प्रवर्धन कोषको परिचालन, सहकारी कर्जा सूचना केन्द्र, कालो सूचीमा राख्ने व्यवस्था, कर्जा असुली न्यायाधिकरण अनि त्यस पछाडि समस्याग्रस्त व्यवस्थापन समितिलाई प्रभावकारी रूपले चलाउने कुराहरू र त्यस सँगसँगै कर्जा तथा बचतको सुरक्षणको पनि प्रावधानहरू राखिएको थियो। यसलाई कार्यान्वयन गर्न नसकेको कारणले अहिले सहकारी भित्रको समस्या चाहिँ सडकदेखि सदनसम्म छ। सबै पूर्ण रूपमा कार्यान्वयन भइदिएको भए यो समस्या आउँदैन थियो र भन्ने हाम्रो चाहिँ भनाइ हो।
नेपाल कृषि सहकारी केन्द्रीय संघले भने उत्पादनको क्षेत्रमा लागेका सहकारीहरूलाई सरकारले विशेष राहतको व्यवस्था गर्नुपर्ने केन्द्रीय अध्यक्ष खेम पाठकले बताउनु भएको छ।
कृषि उत्पादन प्रशोधनमा लाग्ने सहकारीलाई ऐनमा राम्रो व्यवस्था हुनु पर्यो, सबैलाई एउटै ढङ्गले हेर्ने कुरा गर्नु भएन। त्यसकारणले यो उत्पादनको क्षेत्रमा लाग्ने सहकारीको बारेमा अलिकति सरकारले फरक ढङ्गले नीति ल्याउनुपर्छ भन्ने कुरा हो। ऐनमा उल्लेखित भएको कर्जा सूचना केन्द्र लगायत अघि नै भन्नुभएको छ, यी चिजहरू चाहिँ अब
अध्यक्ष पाठकले सहकारी क्षेत्रको सुधारका लागि सरकारले कर्जा सूचना केन्द्र लगायतलाई परिचालन गर्ने ऐनको परिचालनमा जोड दिनुपर्ने बताउनु भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 13.95 अङ्कले वृद्धि भएको छ। लगातार 2 दिन घटेको नेप्से आज 0.51%ले बढेको हो। नेप्से मंगलबार 11.24 र बुधबार 14.12 अङ्कले घटेको थियो। आज 2748.78 बिन्दुमा पुगी कारोबार बन्द भएको नेप्सेले जनाएको छ। कुल 159 कम्पनीको सेयर मूल्य बढेको छ भने 79 कम्पनीको मूल्य ओह्रालो लागेको छ। 6 कम्पनीको मूल्य स्थिर रहेको नेप्सेले जनाएको छ। कुल 1,01,545 पटकको सेयर किनबेचबाट 10 अर्ब 32 करोड रुपैयाँको कारोबार भएको छ। आज 2,16,60,639 किता सेयर किनबेच भएको छ। उपसमूहमध्ये 6 को सेयर मूल्य बढ्यो भने 7 को सेयर मूल्य घटेको छ। बढ्ने उपसमूहहरूमा होटल तथा पर्यटन, हाइड्रो पावर, विकास बैंक र लघु वित्त लगायत रहेका छन्। घट्ने उपसमूहहरूमा निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, व्यापार, जीवन बीमा र फाइनेन्स रहेको नेप्सेले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी चीनको झहाई सहरमा कार दुर्घटना हुँदा 35 जनाको मृत्यु भएको छ भने 43 जना घाइते भएको चिनिया प्रहरीले जनाएको छ। उपनामले चिनिने 62 वर्षीय चालकले एउटा सानो एसयुभी गेटबाट भित्र चलाएर सहरको खेलकुद केन्द्रमा प्रवेश गरी खेलकुद केन्द्रको भित्री सडकमा व्यायाम गरिरहेका मानिसहरूलाई ठक्कर दिएको प्रहरीले विज्ञप्तिमा उल्लेख गरेको छ। प्रहरीले फानलाई आफ्नो कारमा चक्कुले आफैलाई काटिरहेको अवस्थामा फेला पारी तत्काल रोकेर उपचारका लागि अस्पताल पठाइएको समेत जनाएको छ। उनी हाल घाँटी र शरीरका अन्य भागमा आफैले गरेको चोटका कारण कोमामा रहेका कारण प्रहरीले सोधपुछ गर्न पाएको छैन। चिनिया राष्ट्रपति सी जिनपिङले घाइतेहरूको उपचारका लागि सम्पूर्ण प्रयास गर्न आग्रह गरेको र कानून बमोजिम अपराधीलाई दण्डित गर्न माग गरेको सरकारी सिन्हाले जनाएको छ। अब खेल समाचार। मलेसियामा यही डिसेम्बरमा हुने एसीसी महिला अन्डर 19 T20 Asia cup क्रिकेटमा नेपाल, भारत र पाकिस्तान एउटै समूहमा परेका छन्। एसियन क्रिकेट काउन्सिल एसीसीले सार्वजनिक गरेको तालिका अनुसार समूह एमा नेपाल, भारत र पाकिस्तान रहेका छन् भने समूह बीमा बंगलादेश, श्रीलङ्का र मलेसिया रहेको जनाइएको छ। सो एसिया कप डिसेम्बर 15 देखि 22 सम्म मलेसियामा हुँदैछ। नेपालले पहिलो खेल डिसेम्बर 16मा पाकिस्तान र दोस्रो खेल डिसेम्बर 17मा भारतसँग खेल्ने कार्यतालिका रहेको छ। हिजो युएलाई हराउँदै नेपाल सन् 2025मा हुने आइसिसी अन्डर 19 महिला T20 विश्वकप र आउँदो एसिया कपमा छनौट भएको छ। यसैबीच 19 वर्ष मुनि नेपाली महिला क्रिकेट टोली आज बेलुका 6 बजे स्वदेश फर्किएका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेल र अजरबैजानका राष्ट्रपति अलिएभ बीच बाकुमा शिष्टाचार भेटवार्ता। जलवायु परिवर्तन सम्बन्धी मुद्दामा नजिक रहेर दुई देशले काम गर्ने बारे छलफल। बुटोल नारायणगढ सडकको ठेक्का तोड्नुको विकल्प नभएको प्रधानमन्त्री ओलीको भनाई। सम्झौता अनुसार काम गर्न नसक्ने भए ठेक्का तोड्न सम्बन्धित निकायलाई निर्देशन। अर्थतन्त्रलाई लयमा ल्याउन सरकार र निजी क्षेत्रको सहकार्य अपरिहार्य रहेको उपप्रधानमन्त्री सिंहको भनाई। उत्पादनमूलक क्षेत्रमा लगानी गरेर आर्थिक विकासमा सहयोग गर्न आग्रह। दक्षिणी चीनको झुवाई सहरमा कार दुर्घटना, दुर्घटनामा 35 को मृत्यु, 43 घाइते। र एसीसीद्वारा महिला T20 Asia cup क्रिकेटको खेल तालिका सार्वजनिक। नेपाल, भारत र पाकिस्तान समूह एमा परेको जानकारी। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।